नमस्कार दर्शकबिन, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, आजको यस भिडियोमा नेपाल ए टोलीले ओमनलाई दिएको झट्का अनि नेपाली वुमेन्सले चाहिँ दोस्रो हार बेहोरेको प्रसङ्गलाई कभरेज गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपाल ए टोलीले ओमनसँगको दोस्रो एकदिवसीय खेलमा शानदार जित निकाल्दै दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा टुङ्गाएको छ। बुधबार भएको पहिलो खेलमा खराब ब्याटिङका कारण फराकिलो हार बेहोरेको नेपालले आज भने फराकिलो जित निकाल्न सफल भयो। यस क्रममा नेपालले पहिलो खेलमा देखाएका कमजोरीहरूमा सुधार समेत गर्यो। दर्शकबिन, मध्यक्रम ब्याटिङमा शानदार प्रदर्शन गरेको नेपाल एले बलिङतर्फ सुरुवातदेखि नै ओमनलाई दबावमा राखेको थियो। 10 ओभरभित्रै 3 विकेट लिएको नेपालले त्यसपछि कप्तान जतिन्दरको विकेट लिँदै ओमनलाई धराशायी बनाएको थियो। अन्तत ओमनमाथि 100 रनमाथिको अन्तरले जित निकाल्न सफल भयो। खेल अघिको टसमा कप्तान अनिल शाहले 280 आसपासको एकफल बनाउने बताएका थिए। सोही योजना अनुरूप नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गरेपछि नेपाल एले 284 रनको एकफल खडा गरेको थियो। ईशान पाण्डेले पहिलो खेलकै लय दोहोर्याउँदै लगातार दोस्रो अर्धशतक प्रहार गरे। ठूलो स्कोरबाट भने चुकेका उनी 69 रनको संयमित पारी खेल्दा प्लेयर अफ the match समेत घोषित भएका छन्। पीएम कपमा शानदार प्रदर्शन गरेका युवा खेलाडी समेट्दै तयार पारेको नेपाल ए को टोलीले एसोसिएट क्रिकेटमा नेपालको परिचित प्रतिद्वन्द्वी ओमनको सिनियर टोलीलाई पराजित गर्दै स्टेटमेन्ट नै दिएको छ। डाक्टर ईशान पाण्डेले पनि यो एउटा स्टेटमेन्ट जित भएको टिप्पणी गरेका छन्। हामीलाई नथिङ टु लुज थियो, हामीले ओमनलाई 100 रनभन्दा बढी अन्तरले हराउनु भनेको एउटा स्टेटमेन्ट नै हो, ईशान पाण्डेले भनेका छन्। मध्यक्रमको सशक्त ब्याटिङ नै आजको जितको प्रमुख हतियार बन्यो। नेपाली टोलीले पहिलो खेलमा राम्रो ब्याटिङ सुरुवात गरे पनि पछि ब्याटिङ कोल्याप्स हुँदा पराजित भएको थियो। शुक्रबारको खेलमा भने दुई ओपनर चाँडै आउट भए पनि मध्यक्रमले राम्रो खेले। 40 रनको स्कोर हुँदा अर्जुन कुमार र अनिल शाह आउट भइसकेका थिए। त्यसपछि दोस्रो विकेटका लागि देव खनाल र ईशान पाण्डे मिलेर 90 रनको साझेदारी गरेका थिए। लेफ्ट राइट ब्याटर यी दुईको जोडीले पहिलो खेलमा पनि 86 रनको साझेदारी गरेका थिए। ईशानले कन्डिसन आफ्नो अनुकूलमा नभएको बेला क्रिजमा टिक्ने बारे सोचेका थिए। कन्डिसन अनुसार खेलेका थियौँ, सिधै 50 ओभर भन्दा पनि बिस्तारै इनिङ बिल्ड गर्ने सोचेका थियौँ, ईशानले भनेका थिए। प्रेसर भन्ने त केही पनि थिएन, मेरो प्रेसर त कुशल र जोराहरूले रिलिज गरिदिएका थिए। मेरो एउटा खराब सर्ट खेलेर आउट भएँ, उनले थपे। यी दुई आउट भएको अवस्थामा पनि अर्को राम्रो साझेदार बनेको थियो। ईशानले सन्दीप जोरासँग मिलेर 70 रनको साझेदारी गरे। सन्दीप 46 रनमा आउट भएपछि क्रिजमा कुशल मल्ल आएका थिए। कुशल मल्लले आक्रामक ब्याटिङ गर्दै फिनिसिङ दिलाए। मल्लले 32 बलमा 4 चौका र 4 छक्का सहित 57 रन बनाएर अन्तिम बलमा रन आउट भएका थिए। कुशल मल्लले सन्तोष यादवसँग मिलेर सातौं विकेटका लागि 64 रनको साझेदारी गरेका थिए। सन्तोष 15 रनमा अभिजित रहे। ओमनका ब्याटर विनायक कुशलाले पनि ईशानको ब्याटिङको तारिफ गरेका छन्। दर्शकबिन, ईशानले धेरै राम्रो खेले, सबै ब्याटरहरूलाई राम्रो क्रेडिट जान्छ। यता बलरहरूको शानदार प्रदर्शन पनि अर्को मेन खुराक बन्यो। ब्याटिङमा शानदार प्रदर्शन गरेको नेपाल एका बलरहरूले पनि शानदार प्रदर्शन गरे। नेपाली बलरले सुरुवाती 10 ओभरमै ओमनको 3 विकेट लिइसकेका थिए। त्यसपछि कप्तान जतिन्दर सिंह पनि आउट भएपछि नेपाल खेलमा अगाडि देखिएको थियो। मध्यक्रममा ओमनका ब्याटरले पनि साझेदारी बनाएका थिए। 77-4 को अवस्थाबाट ओमनका लागि जितेन रामानन्दी र मुजिबुर अली मिलेर 44 रनको साझेदारी बनाएर संयमता देखाएका थिए। तर 27औं ओभरमा युवराज खत्रीले एकै ओभरमा 2 विकेट लिएर बायाँ हाते ब्याटर आशिष ओडेरालाई आउट गरेपछि ओमन 121-6 को अवस्थामा पुगेको थियो। जितेनले 40 बलमा 24 रन बनाएका थिए। त्यसपछि मुजिबुर अली पनि 43 रनमा आउट भएपछि ओमन खेलमा थप पछाडि पर्यो। 121-4 को अवस्थाबाट ओमनले थप 48 रन जोड्दा 6 विकेट गुमाउन पुग्यो। युवराजले 3 विकेट लिए भने हेमन्त धामी, आकाश चन्द र शेर मल्लले 2-2 विकेट लिँदा सन्तोष यादवले 1 विकेट लिए। त्यसो त आजको खेलले ओमनलाई लिग 2 अगाडि ठूलो झट्का दिएको छ। ओमानी क्रिकेट टोली नेपालमा लिग 2 को महत्त्वपूर्ण श्रृङ्खला खेल्न आएको टोली हो। टोलीले अब केही दिनमै नेपालको सिनियर टोलीसँग प्रतिस्पर्धा गर्दैछ। लिग 2 सिरिजको ठिक अघि ओमनको टोलीले नेपालीको टोलीसँग हार बेहोरेको छ। यो एउटा झट्का ओमन टोलीलाई लागेको छ र यसले उनीहरूको मानसिकतामा केही न केही धक्का भने पक्कै पुगेको छ। ईशानले लिग 2 अघि ओमनको कन्फिडेन्स डाउन गर्न सक्नु सिनियर टिमका लागि पनि राम्रो फाइदा भएको उल्लेख गरेका छन्। यो खेलमा उनीहरूको कन्फिडेन्स डाउन गराएर लिग 2 मा पठाउनु भनेको हाम्रो टिमको लागि निकै बुस्टको कुरा हो, ईशानले भनेका छन्। खेल जस्तो भए पनि हारपछि टिमलाई प्रेसर भने पक्कै पनि हुन्छ। त्यसो त दर्शक पनि यतापट्टि नेपाल एले जित निकाल्दै गर्दा हाम्रा महिला खेलाडीहरूले भने कमजोर प्रदर्शन गरेका छन्। कमजोर ब्याटिङका कारण नेपालले रुवान्डामा जारी आइसिसी वुमन्स च्यालेन्ज ट्रफीमा दोस्रो हार बेहोरेको छ। नेपाललाई आज भानुआतुले 22 रनले हराएको छ। 98 रनको लक्ष्य पछाएको नेपाली टोली 15.3 ओभरमा 75 रन जोड्दै अल आउट हुन पुग्यो। नेपालका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। ओपनर सम्झना खड्काले 19 बलमा 4 चौका सहित टोलीका लागि सर्वाधिक 24 रन बनाइन् भने कप्तान इन्दु वर्माले 13 र कविता कुँवरले 10 रन जोडिन्। भानुआतुकी भानेसा भिरा नासिमाना नाबाइकाले समान 3 र सेलिना सोलोमनले 2 विकेट लिइन्। त्यसअघि टस जितेर ब्याटिङ रोजेको भानुआताले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 97 रन बनाएको थियो। ओपनर भालेन्ता लाङ्गेटुले 50 बलमा समान 2 छक्का र चौका सहित टोलीका लागि सर्वाधिक 42 रन बनाइन्। रचना चौधरीले भालेन्ताको विकेट लिइन्। त्यस्तै नासिमानाले सेलिना र सुसान स्टेफनले समान 10 रन जोडे। नेपालका लागि रिया शर्माले 2, रचना, मनिषा उपाध्याय र कविताले समान 1-1 विकेट लिए। नेपालले यसअघि 2 जित र अर्कोमा हार बेहोरेको थियो। आयोजक रुवान्डा र इटलीलाई हराएको नेपाल।